तपाईँलाई म एउटा मुटुबाटै क्वेसन सोध्छु ल। हाम्रो कम्युनिटीमा 20-22 वर्षको बच्चा, एउटा साना साना भाइहरूले, 22-25 वर्षको एउटा यङ्स्टरहरूले यसरी कुनै पनि बिजनेसहरू खोलेर इन्टरप्रिनरसिपमा गएको होइन, एउटा व्यवसायी तरिकाले गएको देख्दाखेरि गर्व लाग्दैन? मलाई त बहुत गर्व लाग्छ। म अहिले ठ्याक्क त्यही ठाउँमा आएको छु। यसै हेरेँ, हाम्रो सानो भाइ, उसले भर्खरै कार्लाइलमा स्मोक सप खोलेको छ है, भेप सप। सो म यहाँ आएर भाइ म तिम्रो प्रमोसन गरिदिन्छु भन्दा भाइले प्लिज दाइ भन्नुभयो, अनि त्यही भएर म यहाँ आएको छु। किनभने he is just youngster. यतिखेर हाम्रो कम्युनिटीमा सम्झनुहोस् त, यङ्स्टरहरू 24-25 वर्षका केटाकेटीहरू के गर्छन्? पार्टी जाने, बारमा जाने, ड्रिङ्क्स गर्ने, स्मोक गर्ने, भएन गाँजा साँजामा भुलिएर दिन रात लखन लाउरे तोरी लाउरे भएर हिँड्छन्। तर हामी यस्तो भाइहरूलाई धेरै प्रायोरिटाइज गर्नुपर्छ हाम्रो कम्युनिटीमा। अब त नखानु भन्दा पनि सिगरेट खाइ नै हाल्नुहुन्छ, नतान्नुहोस् भन्दा पनि भेप तान्नुहुन्छ। त्यति गर्नुहुन्छ भने आउनुहोस् हाम्रो कम्युनिटीमा, हाम्रो भाइले खोलेको छ कार्लाइलमा, त्यहाँ आएर हेल्प गर्नुहोस्। बिचरा उसको पनि बिजनेस ग्रोथ हुन्छ, उसलाई पनि मोटिभेसन हुन्छ, उसले आउने आफ्नो हाम्रो कम्युनिटीको उसकै दमाउले साथीहरूलाई पनि उसले सपोर्ट गर्छ कि। So let's check it out है, हाम्रो भाइकोमा के के छ। तर म तपाईँलाई स्ट्रङ रेकमेन्ड गर्छु, तपाईँ पनि आउनुहोस् एकपल्ट भाइलाई सपोर्ट गर्नको लागि भए पनि। बित्थामा अब यहाँ हाम्रो भुटनिस कम्युनिटीहरू धेरै हुनुहुन्छ यहाँ वरिपरि, 5-6 मिनटको ड्राइभमा। Just come and help him, त्यति नै हो। ल, हाम्रै कम्युनिटीको भाइ हो हाम्रो रबिन भाइ। अहिले उसको भित्र उतापट्टि स्मोक सप छ, यतापट्टि उसको कल्चरल ड्रेस, रिलिजियस ड्रेसहरूदेखि लिएर सबै प्रकारको ड्रेस तपाईँले एकदमै सुपथ मूल्यमा पाउनुहुन्छ। एउटा मात्रै होइन व्यापार, यति यङ भएर पनि हाम्रै कम्युनिटीमा रहेर हाम्रै कम्युनिटीलाई सर्भिङ गर्ने उद्देश्यले उसको दुई दुईवटा स्टोर चल्दैछ अहिले। यहाँ मान्छे नहुँदा त्यहाँ हुन्छन्, त्यहाँ हुँदा। म एउटा सानो सर्ट क्वेसन मात्रै, धेरै लामो पनि सोध्दिनँ भाइ, एउटै कुरो भनिदेऊ रबिन भाइ, तिमीले यहाँनिर कल्चरल ड्रेस पनि राखेको छौ, स्पेसली रिलिजियस ड्रेस पनि टन्न देखिरहेको छु, यही नै खोल्नुपर्छ मेरो कम्युनिटीको लागि भनेर कहाँबाट आयो?
मलाई मेरो फ्यामिली छ जुन मलाई धेरै सपोर्ट गर्नुहुन्छ होइन, उनीहरूले पनि सजेस्ट गरेको एक त, किनकि अब म गुरुङ हो होइन दाइ, I'm very into cultural things होइन।
ओ वाउ, ओ वाउ, सबै छ यहाँ, मलाई हुने नि छ।
गुरुङको हामीहरूको सामान नै छ दाइ, यहाँ धेरै छ, लाइक मोस्ट छ नि दाइ होइन, सबै कुराको लागि छ है दाइ, सबै छ दाइ, गुरुङ होइन, तामाङ, मगर, एभ्रिथिङ साँच्चै।
अस्ति थाहा भएको भए त लोसारमा लाएर जान्थेँ यार म, खोज्दा खोज्दा नभेटेर। अनि म गुरुङको ज्वाइँ हो फेरि, पोजु गुरुङको ज्वाइँ हो।
वा that's crazy. पोजु त्यसो भने साँच्चीकै दाजै पर्ने रहेछ मेरो है, साँच्चै हो नि दाइ, आफ्नै पर्छ पोजु, मेरो बोजू पनि पोजु हो नि त।
हो, ए ए ए
सो या सो मेन फोकस नै त्यही हो, कल्चरल लुगा ल्याउँ भनेर, किनकि कति अहिले सबैजनाले बिर्सिँदैछ, यङ पिपलहरूलाई थाहा छैन होइन, लाइक कति मान्छेहरूलाई है, राइट, त्यो चाहिँ हो।
हो, एब्सोल्युटली ग्रेट। अझ तिम्रो उमेरकोले त कल्चर नै बिर्सिसकेको छ, त्यसैले इन्फ्लुएन्स गर्यो।
हजुर
अनि तिम्रो अर्को बिजनेस भनेको भेप हो, त्यो चाहिँ किन खोलेको?
हजुर,
त्यो चाहिँ
त्यो चाहिँ I think पैसा त्यहाँनिर हल्का देखेँ मैले होइन, एक समयमा रियल कुरा भन्दाखेरि है, अनि त्यो देखेर चाहिँ मैले खोल्नुको कारण त्यो हो।
that's called the entrepreneurship मेरो भाइ, व्यवसाय भनेको त्यो हो। ओके, अब हेर्नुहोस् है, हामी यो उमेरमा अब भाइ 22-23 वर्षको उमेरकोले यति मजाले कल्चरलाई प्रिजर्भ गर्ने उद्देश्यले, हाम्रो रिलिजनलाई प्रिजर्भ गर्ने उद्देश्यले यति धेरै लुगाहरू ल्याउनु भएको छ। यहाँ सबै तपाईँको फेन्सी कुनै पनि छैन, फेन्सी कुनै पनि छैन। तपाईँलाई मैले each and every single one देखाएँ भने यो सबै यहाँ नेवारीको छ, गुरुङको यहाँ छ, यता तामाङ अनि साडीहरू चोलोहरू सबै यहाँ रहेछ, सबै त्यो कल्चरल र रिलिजियस लुगाहरू छ।
हजुर,
यो थट आउनु भनेको नि हाम्रो कम्युनिटी एकदमै राम्रो ठाउँमा जाँदैछ भन्ने उद्देश्य उदाहरण पनि हो एउटा। सो भाइ केही छ तपाईँलाई जाँदा जाँदै हाम्रो अडियन्सहरूलाई भन्नुपर्ने केही छ?
म चाहिँ के भन्छु भने आउँदो दिनहरूमा कुनै कल्चरल प्रोग्रामहरू भने हाम्रो दोकानमा स्टप बाई गर्नुहोस् होइन। हामीहरूको दोकानको एड्रेस 28 East Willow Street, Carlisle, PA 17013मा पर्नेछ। यहाँ हामीहरूको बाहिर स्मोक सप पनि छ, तपाईँहरूलाई अलिकति कन्फ्युजिङ होला, जस्ट भित्र आउँदा हुन्छ त्यहाँनिर, यहाँ अर्को रूपमा ल्याउनु सक्छु म।
ओके, कुनै पनि कल्चरल प्रोग्रामहरू, कल्चरल इभेन्टहरू आयो भने सम्झनु होला हाम्रो रबिन भाइलाई। His shop located at the Carlisle, Pennsylvania. So हाम्रो यहाँबाट कम्युनिटीबाट 4-5 मिनटको drive. Thank you so much for watching. अनि तपाईँलाई मन पऱ्यो भने यो भिडियो सेयर गर्नुहोला, रिपोस्ट गर्नुहोला, अनि मलाई र भाइलाई फलो गर्न नबिर्सिनु होला। हस्, thank you.